मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले।
पछिल्लो केही दिनहरूमा क्याम्पिङप्रति हाम्रो लगाव एकदमै बढेको छ। एक त मानसिक स्वास्थ्यमा आमूल परिवर्तन आउने कुरा वैज्ञानिकहरूले प्रमाणित गरिसकेका छन्। वैज्ञानिकहरूले अनुसन्धान र परीक्षण गरेर यो कुरा पत्ता लगाए भने हामीले पनि भोगाईबाट धेरै कुराहरू थाहा पाइसकेका छौँ। यही वर्ष नै हामीले धेरै क्याम्पिङ गएर कैयौँ यादहरू बटुलिसकेका छौँ, तर यो पालिको क्याम्पिङ भने केही खास हुनेवाला थियो। हामीले त्यही अनुसार प्लान बनाएका थियौँ। पहिलो दिन काठमाडौँबाट जिरी पुगेर त्यहाँ क्याम्पिङ गरेर रात बिताउने। दोस्रो दिन हामी जिरीबाट 4-5 घन्टा माथि हिँडेर पहाड चढ्ने र दोलखामा रहेको निकै कम मान्छेलाई थाहा भएको चेर्दुङ डाँडामा क्याम्पिङ गरेर बस्ने। करिब 3700 मिटरको उचाइमा रहेको र मानव बस्तीबाट एकदमै टाढा रहेको यो ठाउँमा गएर टेन्ट गाडेर बस्नु हाम्रो लागि निकै चुनौतीपूर्ण हुनेवाला थियो। त्यस्तै तेस्रो दिन भने हामी दोलखाकै सैलुङमा गएर क्याम्पिङ गर्ने सोच बनायौँ। हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर यात्रामा साथ दिनुहोला र यदि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।
स्कुल जान्ला? ल बाई, राम्रोसँग पढेर है। Good morning everyone, welcome back to Yatri channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। तिमी पनि सन्चै हो नि त? 10 बज्न लाग्यो। खासमा हामीले चाहिँ राइड अब कति 7 बजी स्टार्ट गर्ने भनेर भनेको थियौँ, तर किन यति ढिला भयो भन्ने कुरो चाहिँ म अहिले बिच बाटोमा भन्छु। अनि यो सिसा फेर्नु पनि थियो, यो पनि फेर्न पाएको छैन, अलिकति बिजी भइरहेको छ अहिले। कति बज्यो भन्दाखेरि 9:55 भयो। हामी खासमा है 7 बजे हिँड्ने प्लान भनेको थियो, तर एक दुईवटा कुराले गर्दाखेरि चाहिँ आज हामी टाइममा हिँड्न पाएनौँ, तर पनि ठिकै छ। अनि प्रशान्त रेडी छ, हाम्रो ब्याग देखाइदिउ त। ल यो एउटा ब्याग, अर्को ब्याग मनिषकोमा बाँधेको छ। अलिअलि सेटअपबाट पनि थाहा पाउन सकिन्छ होला आज हामी के गर्दैछौँ भनेर। मनिषको सेटअपबाट त थाहा पाउन सकिँदैन होइन, मनिषको ज्याकेट अनुसार चाहिँ खै खासै थाहा पाउन सकिँदैन। हर हर महादेव, यात्रा सफल होस्। दुईवटा बाइकमा जाँदैछौँ हामी चाहिँ, एउटा मनिषको एउटा मेरो भयो। प्रशान्त मेरो पछाडि बसेको छ। हाम्रो जर्नी चाहिँ कौशलटारबाट स्टार्ट भइसकेको छ। हल्का एडजस्ट हुन टाइम लाग्छ, एकछिन चाहिँ अलिकति कम्फोर्टेबल फिल हुन टाइम लाग्छ, त्यसपछि चाहिँ मजाले राइड हान्नुपर्छ। 10 बजिसक्यो, घाम मजाले लागिसक्यो। खासमा हामी बिहानै स्टार्ट गर्ने भनेर बसेको थियौँ, तर बिहानै स्टार्ट नगर्नुको चाहिँ एक दुईवटा कारण छ है। त्यो कारणभन्दा पनि फर्स्टमा हामी कतातिर जाँदैछौँ त्यो भन्दैछु। आज चाहिँ हामी जाँदैछौँ जिरी। पहिला पनि हामी एकचोटि गइसकेका छौँ, म चाहिँ 3चोटि हुन्छ यो शुद्ध। अनि आज पनि हामी गएर क्याम्पिङ गर्ने सोचमै जान लागिरहेछौँ। क्याम्पिङको सबै सामान बोकिसकेका थियौँ हामीले। अनि लास्ट आवरमा चाहिँ के थाहा भयो भन्दाखेरि हामीसँग भएको सिलिन्डर चाहिँ आधी सकिसकेको रहेछ कि, अनि यता नजिकै किन्न नपाउने, त्यही भएर प्रशान्त र म ठमेल गएर सिलिन्डर किनेर लिएर आयौँ। किनभने हामी लगभग 2 दिन जतिको क्याम्पिङ हुन्छ, एक दिनको मात्र क्याम्पिङ भइदिए चाहिँ हामी त्यही सिलिन्डरले चलाउँथ्यौँ, पुग्थ्यो, हामी ठमेल जानु पर्दैन थियो। तर 2 दिन छ, त्यही भएर किन रिस्क लिइरहनु, बरु आधी घन्टा 1 घन्टा ढिलो गरेर सिलिन्डर लिएरै जाउँ भन्ने भयो। सो प्रशान्त र म गएर ठमेलमा गएर सिलिन्डर लिएर आयौँ। अनि सब सामान जुटाउँदा जुटाउँदै अलिकति टाइम लाग्यो, त्यही भएर अलिकति ढिला भयो स्टार्ट गर्नलाई। ओ ब्याग ठिक छ नि? ब्याग हल्ला छैन नि? हो र? घर जान्छौ त? अब भर्खरै 8 मिनट चलाइयो, भर्खर 8 मिनट त चलाइयो। अँ ल तिमी अगाडि अगाडि हिँड ल। मेन कुरा त हामी खासमा बिहान जाने भनेर पुरै ज्याकेट स्याकेट अलिकति हेभी लगाएर बस्या हो, अनि अहिले गर्मी हुन थालिसक्यो क्या। रिसेन्टली पनि हामी एकचोटि जिरी गइसकेका थियौँ, अस्तिको मनसुनमा ठ्याक्क हामी गएको थियौँ। अनि तपाईँहरूलाई लाग्न सक्छ अस्ति भर्खरै गएको फेरि किन जान लाग्यो होला भन्ने लाग्न सक्छ। त्यो चाहिँ किन भन्दाखेरि जिरी हाम्रो फाइनल डेस्टिनेसन चाहिँ होइन, हाम्रो योपालिको फाइनल डेस्टिनेसन हो चेर्दुङ, जुन चाहिँ जिरीबाट लगभग 5-6 घन्टाको हाइकमा पुग्न सकिन्छ। सो जिरी पनि त्यही बाटोमा पर्ने भएकोले चाहिँ फर्स्ट स्टप हामीले जिरीलाई पारे हो। अनि प्रशान्त र म गइसकेको भए पनि मनिषको चाहिँ फर्स्ट टाइम हो जिरीमा, मनिष गएको छैन अहिलेसम्म। आज गएर चाहिँ हामी जिरीमा बास बस्छौँ। जिरीमा बास बसेर भोलि हामी लगभग 5-6 घन्टाको हाइकिङमा चेर्दुङ डाँडा पुग्छौँ। त्यहाँ पुगेर भोलि पनि त्यहाँ क्याम्पिङ गर्छौँ। त्यहाँ चाहिँ क्याम्पिङ गर्न बाहेक अरू केही अप्सन छैन, किनकि त्यहाँ होमस्टेहरू केही पनि छैन। जिरीको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँहरू प्रायः सबैलाई थाहा नै होला जिरीको बारेमा, स्विजरल्यान्ड अफ नेपाल भनेर पनि चिनिन्छ। अनि चेर्दुङको बारेमा भन्नुपर्दा चाहिँ जिरीबाट लगभग 5 घन्टा जति उकालो हिँड्नु पऱ्यो, एउटा डाँडा चढ्नु पऱ्यो भनौँ न। अनि भ्यू त्यहाँबाट एकदम खतरा देखिन्छ यदि क्लियर डेमा पऱ्यो भने चाहिँ।
अब वेदरले साथ दियो भने चाहिँ हामीले खतरा माउन्टेन रेन्ज देख्न सक्छौँ माथिबाट, साथ दिएन भने चाहिँ अब ठिक छ। स्नो पर्ने सिजन हो अहिले, अब स्नो पऱ्यो भने झन् बवाल भइहाल्यो। अलिअलि जाडो चाहिँ जाडो हुन्छ, तर बवाल त बवालै हुन्छ है। सो यति बेला चाहिँ we have arrived Banepa. Half आवरको ride भयो भर्खर। That last धुलो रहेछ यतातिर चाहिँ। अब यो पहिरो सहिरो गएको अनि यतातिर बाटो पनि बन्दैछ, त्यही भएर अलिकति धुलाम्बे छ। अनि देख्न सकिन्छ अगाडि माउन्टेन रेन्ज, धेरै पछि यस्तो बवाल देखायो क्या यो, सही देखाएको छ, एकदम क्लियर छ। अगाडि देख्न सकिन्छ डाँडाहरू दामी देखिरहेछ, माउन्टेन पनि बवाल देखिरहेछ है। आज चाहिँ वेदर क्लियर परेछ चाहिँ होस्, होपफुल्ली माथि पनि वेदर क्लियर होस्। मैले रिसेन्टली यो टिकटकमा चाहिँ अनैकोटको भिडियो हालेको थिएँ, अनि धेरैजनाले लोकेसन सोधिरहनु भएको थियो। त्यो अनैकोट जाने चाहिँ यहाँबाट लेफ्ट लागेर है, ठ्याक्कै यो चाहिँ तामाघाट र पाँचखालको बिचको लोकेसन हो। यहाँबाट लेफ्ट गयो भने चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी 0 किलो आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी राइटतिर लाग्दैछौँ। अब सिधै गयो भने चाहिँ हामी मेलम्ची साइडतिर पुग्छौँ, तर यहाँबाट राइट लागेपछि चाहिँ हामी त्यही सुकुटे बिचतिरको बाटोतिर पुग्छौँ। मनिष खै त भाइ, मेलम्चीतिर गयो के हो?
पेट्रोल हाल्न गएको नि।
ए मैले त उता उता मेलम्चीतिर गयो कि भन्ने सोचिरहेको क्या एकछिन त। भऱ्यो फुल भऱ्यो,
हन हान तिमीले हेर्नुपर्छ नि यसो।
यादै हन हानेको त यादै भएन मलाई।
याद गर न, त्यसपछि गर।
अँ ल ल,
मैले फेरि बजा बजै थिएँ कि कन्टिन्युस बजा बजै थिएँ मैले।
त्यो एक दुईजना लोकलहरूले पनि बजा बजै गरेर गएको थियो नि त। अनि
हेर न, म त ऐनाबाट हेर्छु कि भने हेर्छु हेर्छु हाल्नु पर्छ कि फेरि अगाडि
ए ल ल ल, अँ अगाडि त पाउनु त पाउँथ्यो, तै नै हालिहाल्यो, ठिकै छ।
पाउँछ
बल्ल अहिले चाहिँ हामी अलिकति गुड स्पिडमा जान पाइएका छौँ, त्यही 50-60, त्योभन्दा धेरै चाहिँ हानेको छैनौँ हामीले। मनिषले हानिरहेछ कि। अब चाहिँ हामी दोलालघाट नजिक नजिक आइसकेका छौँ। अरू बेला भइदिए चाहिँ हामी दोलालघाटमा रोकिन्थ्यौँ, तर आज चाहिँ हामी दोलालघाटमा पनि रोकिँदैनौँ, त्यहाँभन्दा उतै नै जान्छौँ। 10 बजे हिँड्यो, त्यही भएर मस्त खानासाना खाएर हिँड्यो हामी। अब लगभग हामी खाजा खान मात्र रोकिन्छौँ। यति बेला चाहिँ हामी ठ्याक्क दोलालघाट बजार आइपुगेका छौँ। दाइहरूले यहाँ माछा बेच्न राखिसक्नु भएको छ है। अबको चाहिँ बाटो प्रायः सबै राम्रो छ। अलिकति चरीकोट पुग्न लाग्दाखेरि चाहिँ आधी घन्टा जति अलिकति बिग्रिएको छ, अफरोड छ। अस्तिको पालि आउँदाखेरि त अफरोडै छ, यति चाँडै त के पिच होला र। बाँकी सबै चाहिँ राम्रो छ है। फेरि चरीकोट पछि पनि जिरी जाने बाटो चाहिँ अति दामी छ, अनि यो बाटो पनि राम्रै छ। झन् बन्देउ कटेपछिको बाटो त अझै बवाल छ, त्यो सुकुटे बिचतिर जाने बाटो। हामी आइपुग्यौँ बन्देउ। अब यहाँबाट चाहिँ वेयर टेकिङ राइट। नबस्ने, भोक लागेको छ तिमीलाई? ल ठिक छ, त्यत्रो खाना खाएर नि भोक लाग्यो भने हो नि त। मनिषलाई हेर है फेरि जाला सिधै। अँ 11:40 भयो, 11:40 भयो। राइड गरेको 10 बजी त हो नि हामीले। यस्तो भयो क्या, अस्ति नै हामीलाई त्यो पानी परेर लास्टै टाइम लाग्यो क्या। आज त जे होस् राम्रै स्पिड आउनु पाइरहेको छ नि त, त्यो भएर पनि खासै टाइम लाग्दैन कि जस्तो फिलिङ आइरहेछ मलाई। यो इन्टरकम कनेक्ट गर्नु पऱ्यो भने क्या, होइन त मनिष? इन्टरकम कनेक्ट हान्ने होइन? अब हानिदिउँ है, जोडेर छौँ नि होइन। यति बेला चाहिँ मनिष र म इन्टरकममा कनेक्टेड छौँ। मनिष सुनिरहेको छौ नि?
अँ भन न। सुनिरहेको छु मित्र, सुनिरहेको छु।
So we are at Sukute.
सुकुटेको मेमोरिजहरू याद आयो है। हामी लास्ट टाइम चाहिँ जानुभन्दा अगाडि नै सुकुटेमा बसेर गएको क्यारे है।
अँ हो, सञ्जीवले गिम्बल लिएर भिडियो खिच्थ्यो नि।
ए सञ्जीव नै थियो नि है। अँ अल्लाह अल्लाह
पानी सही देखिरहेको छ क्या,
है, त्यो हेर न, त्यो निलो छ कि निलो
त्यो हेर्दाखेरि डुबुम डुबुम जस्तो लाग्ने टाइपको छ क्या पानी, तर जाडो छ के गर्नु, डुब्न त मिलेन होइन।
हो। त्यो भएर अहिले कम चिसो हुन्छ यो पानी
कलर पनि क्या ब्लुइस छ क्या।
है।
अँ
अनि मेन त्यो काम छ, हेर न, पानी पनि कामले आइरहेछ कि।
अँ त्यही त।
अब के अरे गर्मी महिना भइदियो, त्यो बाढी साडी आएर के के अनेक भइसक्यो हुन्थ्यो।
अँ यार, त्यो बाढी आएको बेलामा त लास्टै रिस्की हुन्छ नि यो एरियातिर, थाहा छ?
बिजोग हेर्दा बिजोग पनि देखिन्छ कि फेरि त्यो पुरै माथिसम्म त्यो फोहोर पानी।
ओइ पख यहाँ रुख काटेर रहेछ, रोक्नुहोस् भनिसक्यो दाजुले। धन्यवाद दाजु।
ओए के हो, उछिटायो नि त मलाई हाँगासाँगा।
उछिट्यो तिम्रो त झन् त्यो मडगाडै हालेको छैन, झन् कति उछिटिन्छ तिम्रो।
अँ
त्यति बेला चाहिँ हामी खाडी चौर आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी राइटतिर लाग्नुपर्छ। तिमीले हाम्रो भैरवकुण्डको भिडियो हेरेको छ कि छैनौ?
भैरव कुण्डको थाहा, भैरव कुण्डको हेरेको छैन क्या?
ऊ यहाँ सिधै गयो भने चाहिँ भैरवकुण्ड पुग्ने।
यहाँबाट सिधै त तातो पानी नै पुग्छ नि मलाई, हामी गयो भने त तातो।
त्यही चाइना बोर्डर यहाँबाट 37 किलोमिटर रहेछ जम्मा।
बाटो खत्तम थियो नि त फेरि मलाई, बाटो ख्यालट्याङ खुल्टुङ यहाँ त्यहाँ मलाई।
कालिन्चोक 66 किलोमिटर रहेछ यहाँबाट।
खोइ कहाँ छ बोर्ड?
ऊ त्यहाँ पुलको साथ छेउमा थियो, तिमीले हेरेनौ, छोडिदियो।
ओहो खोला हेर त
सही देखाएको छ है खोला चाहिँ।
यहाँबाट छप्ल्याङ हाम फाल्न पाए पो मलाई।
तिमीले चाहिँ यो मासतिरको बाटो नि अफरोड छ भन्ठान यहाँको पनि?
यहाँ पहिला अफरोड थिएन त, यहाँ कस्तो अफरोड थियो त यहाँ पहिला।
पहिलाको त कुरै छोडिदिउँ न, अहिले त मक्खन हो नि त पुरै।
त्यही त। ल अब यहाँबाट कालिन्चोक त, ए कालिन्चोक रे चरीकोटतर्फ लाग्यो फेरि।
बिस्तारै हामी चाहिँ चरीकोटतिर अघि बढ्दैछौँ। बाटो देख्न सकिन्छ। पहिला पहिला आउँदाखेरि यो बाटो अति खतम थियो, धुलै धुलो थियो। यही बाटोमा मैले मेरो फोन हराएको पनि। अनि अहिले चाहिँ जो स्पिच भएको छ, बिस्तारै बिस्तारै भयो नि एउटा फ्लोमा जान पाइएको छ, त्यो खुसीको कुरा भनेको चाहिँ। अनि उताको कम्पेरिजनमा चाहिँ यता अलिक चिसो छ, जसले गर्दा चाहिँ हामीलाई ठिक्क भइरहेछ, किनभने ज्याकेटहरू घुप्प लगाएर आइरहेछ, बल्ल मजा आइरहेछ चलाउनु पनि। मनिष र म जेस कुरा गर्दै गर्दै चलाउन मजा आइरहेछ। पहिला ऊ आए कच्ची बाटो आए, कच्ची भन्नाले त फेरि ठाउँ ठाउँमा मात्रै कच्ची हो के, त्यो भत्केर के, नत्र बाटो पछि छ पुरै। यति बेला चाहिँ हामी सानो पाखर भन्ने ठाउँमा आइपुगेका छौँ। अनि मनिषलाई पानी तिर्खा लाग्यो अरे, सो वाटर ब्रेकको लागि हामी अहिले स्टप भइरहेछौँ। पहिला स्टार्ट गर्ने बेलामा चाहिँ अलिकति प्रेसर फिल भए पनि अहिले चाहिँ हामी गुड टाइममा छौँ है, जस टाइममै पुग्छौँ जस्तो फिल आइरहेछ मलाई। ठ्याक्क 12:42 भयो, मिलो मिलो। तर अलिकति सुरु गर्दाखेरि चाहिँ मलाई अलिक तनाव भइसकेको थियो कि, किनभने 10 बजिसकेको थियो होइन। अनि अस्ति न प्रशान्त र म आउँदाखेरि 9 बजे 9 घन्टा लागेको थियो पऱ्यो लगभग। अनि 9 घन्टे, तर अहिले चाहिँ त्यस्तै लाग्दैन त्यतिखेर। अहिले 12:42। यति बेला चाहिँ हामी मुडे आइसकेका छौँ। यतातिर नि टन्नै छुर्पीहरू पाइन्छ हेर साइड साइडतिर। हो यताबाट चाहिँ हामी सैलुङ जाने हो क्या। यताबाट यो राइटबाट चाहिँ सैलुङ जाने हो क्या हामी।
ए यो तलको बाटो, ए यो बाटो चाहिँ हो सैलुङ जाने।
त्यो त्यहाँबाट राइट हेर त, त्यो एउटा हामीले गुन्डुमा डाँडा काटेको छ नि, त्यस्तै डाँडा देख्छौ तिमीले।
राइटमा
रोकेर हेर न, हेर्नु भए।
ए मैले अलिअलि देखि जस्तो लाग्यो, त्यो ओपनिङ देखि जस्तो लाग्यो मलाई।
अब यताबाट देखिन्छ, यताबाट आउन अलिक ठ्याक्कै त्यस्तै छ क्या।
ठिक छ ठिक छ।
माउन्टेन रेन्जहरू अति बवाल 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 देखिरहेछ है। मनिष चाहिँ यहाँ एकछिन मोबाइलले खिच्छ अरे, त्यो भएर हामी यहाँ रोकिरहेछौँ। क्या पर परसम्मको भ्यू यस्तो बवाल देखिरहेछ आज, म यो एक्सप्लेन गर्न सकिरहेको छैन। अनि यो गोप्रोले त्यति साह्रो जस्टिफाई गर्न पनि सक्दैन होइन। जे आज सब कुरा एकदम पर्फेक्ट भइरहेछ, यो सनलाइटदेखि लिएर माउन्टेन रेन्जदेखि लिएर यो क्ल्यारिटीदेखि लिएर एकदम दसैँमा घुम्न आएको जस्तो फिल भइरहेछ क्या। ए मजा आइरहेछ, म त लास्ट एक्साइटेड भइरहेको छु। यतापट्टि पनि माउन्टेन रेन्ज दामी देखिरहेछ, यता तलतिरको गाउँ पनि बवालै देखिरहेछ है। अनि अब यहाँबाट जुन हिमाल देखिन लागिरहेछ त्यो पनि सही हुनेवाला छ क्या। ओ सही सर, होइन यहाँ ठाउँ छ, म यहाँ साइड लाउँछु है। ओ
ओहो
सही देखाएको छ यार म है।
त्यो अगाडिको, ओहो यो गोप्रोले देखिरहेको छ त यार, रोक रोक न रोक यार।
अलि अगाडि मैले रोक्ने ठाउँ देखाएको छु, आउनु यहाँ।
ओ मासला हेर त यो रेन्ज त्यहाँ आज चारै लास्टै वेदर क्लियर रहेछ यार, अति नै एउटा ऊ पनि छैन के त्यो एउटा ऊ हिमालहरूतिर नि यो टाइममा त यतिखेर अलिअलि क्लाउडी हुनुपर्ने हो, तर त्यो पनि छैन क्या आज।
सही देखाएको छ। यस्तो बवाल देखिरहेछ यार। यहाँनिर रोक ल, भट्टाबाट होइन, हामी जिरी हाम्रो त भक्तपुर कौशलधार हेरी हेरी। हजुर, घुम्न हजुर। छ अर्को मसँग यो पनि छ, त्यो लाइसेन्सको रिन्यू। मिलन थपलिया क्रस चेक हो। हस्, ल अब चाहिँ कच्ची बाटोको सुरुवात भइसकेको छ। अब हामी चरीकोट नपुगिन्जेलसम्म चाहिँ कच्ची बाटो नै हुन्छ, यस्तै यस्तै बिस्तारै बिस्तारै जानुपर्छ। यो बाटोमा अलिकति चिप्लिन्छ हेर है, यो ढुङ्गाहरूमा यस्तो चिप्लिन्छ क्या अलिकति ब्रेक हान्दाखेरि।
ओए चरीकोट आइपुग्यो त यार।
अँ, ठ्याक्क चरीकोट आइपुग्यो। ल।
ए, भोक लाग्छ नि तिमीलाई?
भोक त लाग्यो सर।
के खानुपर्छ जस्तो यार अब है।
खाजा खाने टाइम पनि भइसक्यो नि त।
कति भयो टाइम?
2:30 हुन लाग्यो।
2:30। अँ, हामीले खाएकै कति 9:30 बजे खाएको हो लास्ट।
अँ, अनि फेरि यो यताबाट तल गइसकेपछि त्यति राम्रो खाजा खाने ठाउँ छैन कि।
अँ, हो, त्यो पनि हो।
त्यही भएर पनि त यतैतिर खाजा खाऊँ कतै।
ल यतातिर खाजा खाऊँ त ल हेरेर ल।
ल। चरीकोट बजार छोडेर चाहिँ अब हामी तलतिर लाग्दैछौँ जिरीतर्फ। यहाँबाट जिरी जस्तै 52 किलोमिटर जति होला। अनि अलिकति ननस्टप मजाले गयो भने चाहिँ हामी 1.5 घन्टामा पुगिन्छ, तर अलिकति आनन्दले बिस्तारै गयो भने त्यस्तै 2 देखि 2.5 घन्टासम्म लाग्छ। अब बाटो बबाल भइरहेछ है, राइड पनि दामी भइरहेछ। अहिले पिपल बोटमा आइपुगेछौँ हामी। माउन्टेन रेन्ज सही देखिरहेछ है। जेस अहिले बबाल छ क्या।
है, हेर न।
अहिले आज यो दिनै बबाल छ क्या।
हो।
त्यो भएर हो क्या।
दिन बबाल, अब रात पनि बबालै हुनु पर्यो।
त्यो त परिहाल्यो नि।
ल हामी तामाकोसीमा आइपुग्यौँ। अनि पहिला साजनले हगेको ठाउँ चाहिँ यतातिर हो। यो पसलमा कुन चाहिँमा हगेको थियो त्यसले?
साजनको बिल्ला। यो खोला पनि तामाकोसी त होला नि होइन?
तामाकोसी नै होला सायद। कस्तो निलो, लास्ट निलो छ क्या, त्यो पौडी नै खेल्न मन लाग्ने छ क्या।
चुप्लुङ्ग डुबौँ
हेर्नु उतातिर के अझै झन् कस्तो त्यो काम छ कि वाटर पुरै।
त्यही त।
अब के गर्नु सकिँदैन चिसोमा।
जस्तै हामी सिन्धुलीबाट आएको थियौँ भने एकचोटि, त्यो कहाँबाट मिट भएको थाहा छ तिमीलाई? सिन्धुलीको हाइवेबाट जिरी आउँदाखेरि मिट हुने ठाउँ यही हो क्या। अँ, यही पोइन्ट हो क्या। यता राइटतिर हेर त, यहाँबाट तल सिन्धुली जाने हो क्या ऊ। यो पहिरो अस्ति हामी आउँदा नि यस्तै थियो, अहिले पनि हटेकै छैन कि। अँ, झन् हामी त त्यो बेला मनसुनमा आएको थियौँ, यस्तो डर लागेको थियो यतातिर, माथि माथि हेर्दै हेर्दै गएको थियौँ। अहिले चाहिँ अब खासै पहिरोको रिस्क हुँदैन, त्यही भएर हामी चिलमा जान पाउँछौँ। 3:41 भयो। अब लगभग हामी कति 1 घन्टा जतिमा पुग्छौँ त? Let's hope है, 1 घन्टामा पुगियोस्। त्यो पुग्यो भने चाहिँ हामीले सबै सामानहरू प्रिपेयर गर्न सक्छौँ कि। जस्तै अब त्यहाँ माथितिर गाउँतिरबाट दाउरा ल्याउन पाइयो, टेन्टहरू मजाले गाड्न पाइयो, सर्टहरू मजाको लिन पाइयो। सो यतातिर चाहिँ बाँदरै बाँदर रहेछ। ओए तिमी धेरै त्यो बाँदरको नजिक नजिक त्यो ब्यागमा एट्याक गर्ला। यिनीहरू त लुट्न बसिरहेको छ है, लुटेराहरू।
तर्छु तर्छु।
ओ नगर न त्यसो, बाँदरलाई जिस्काउनु हुन्न मुला।
अहिले त भेट्दैन नि त, त्यही भएर नि।
अँ, तिनीहरू मलाई ग्याङै आउँछ फेरि उल्टेर।
अब रुख जङ्गलतिर भइदियो भए त हो, तर यसो जिस्काइदिउँ न।
ल जेस अस्तिनको भन्दा चाहिँ एकदम मजाको स्पिडमा जान पाइएको छ। अस्ति नै पानी पर्ने सिजनमा आएको भएर चाहिँ यस्तो नमजा भएको थियो है। अहिले त एटलिस्ट 50-60को स्पिडमा मजाले जान पाइएको छ क्या। त्यो भएर हामी घाम छँदै पुग्छौँ भन्ने मलाई आशा आइरहेछ। लगभग अब जिरी चाहिँ 25 किलोमिटर जति होला मलाई जहाँसम्म लाग्छ। यो जिरी फर्स्ट टाइम हो तिम्रो? मा यो पहिलाको बाटो यस्तो खतम थियो यार, पिच भए पनि। जिरी यहाँबाट चाहिँ 2 किलोमिटर बाँकी छ। अब 4:32 भइसकेको छ। लगभग अब 5 मिनट जतिमा चाहिँ हामी जिरी पुग्छौँ। ए 5 मिनट लाग्दैन, उयो देखिन थालिसक्यो। देख्यौ, उ यही हो क्या जिरी। ल we are at Jiri, देख्न सकिन्छ। ल बोर्डै आइसक्यो नि। ए
जिरी मेरो फर्स्ट टाइम हो है जिरीमा चाहिँ, मेरो चाहिँ फर्स्ट टाइम हो।
मेरो चाहिँ थर्ड टाइम हो, ह्याट्रिक हान्ने हो।
केटाहरू पहिला नै आइसक्यो।
प्रशान्तको सेकेन्ड टाइम।
पहिला क्याम्पिङै गर्नै आएको हो।
अँ
राम्रो रहेछ यार, तर
खतरा छ भने
जे होस् ठ्याक्कै मजाको ठाउँमा रहेछ।
अँ ल जिरी, यो चाहिँ मेन जिरी बजार हो।
ओहो हो, ल नमस्ते।
यो जुन यो माथि माथि थियो नि, यो तारहरू छ नि, यहाँ पहिला प्रेयर फ्ल्याग्सहरू थियो क्या खतरा। सोच न कस्तो थियो होला अब, पुरै प्रेयर फ्ल्याग्सहरू थियो क्या यता मासतिर मासतिर। अनि अहिले चाहिँ किन हटाएको थाहा छैन। अब त्यो भएको भए पनि छट्टै मजा आउँथ्यो नि।
हल्का स्विजरल्यान्ड भाइब्स त आउँदो रहेछ।
हल्का हल्का आउँदो रहेछ जे होस् बाटोले गर्दा अहिलेलाई।
पहिला पहिला एभरेस्ट जाँदाखेरि यतैबाट त जान्थ्यो नि।
अहिले पनि त यतैबाट जान्छन् नि।
होइन, अब अहिले त लुक्ला एयरपोर्ट छ नि त, त्यो भएर।
छ त छ, तर गेटवे त यही हो नि।
गेटवे टु एभरेस्ट भनेर भन्छ यसलाई। ल, यही हो।
गेटवे टु एभरेस्टमा आइयो ल।
सामान मासु पसल कता छ त यार यता? सबजना भेज रे क्या लास्टमा। अब हामी यहाँ हल्का सामानहरू किन्नुपर्ने छ होइन। सामानहरूमा चाहिँ हाम्रो के के पर्छ भन्दाखेरि प्लेटहरू किन्नु पऱ्यो होइन। अनि अरू के? बाक। ल एकछिन सामान किन्नलाई चाहिँ हामी एकछिन टाइम लिन्छौँ, 5 मिनट जति। त्यसपछि हामी सिधै हाम्रो स्पोटमा जान्छौँ। बाई बाई बाई। ल हामी चाहिँ सामानहरू किन्यौँ, सब सामानहरू किन्यौँ, यहाँ आमाकोमा किन्यौँ होइन। अनि यहाँनिर मासु पसल यता माथि रहेछ, यहाँ मासु किन्यौँ। अब हामी जिरी बजारबाट चाहिँ एक्जिट हान्दैछौँ। यहाँबाट चाहिँ अब हामी तलतिर लाग्छौँ हाम्रो क्याम्पिङ स्पोटतिर। कहाँ बस्दा ठिक हुन्छ ल भन? पारी त जानु परिहाल्छ, तर उता पुलबाट जाने हो होइन। तर यहाँबाट अब हेर्न मिल्यो नि कतातिर बस्दा ठिक। हामी चाहिँ उतानिर छ नि त्यो सम्म, यता यहाँ होइन क्या, अलि अपारी, त्यसको अपारी त्यता बस्यो। त्यो त उतै होइ पऱ्यो, त्यो हामी बसेकै ठाउँमा हो क्या सबसे खतरा।